भनिन्छ धर्म विश्वास हो, संस्कृति अभ्यास। नमस्कार, कार्यक्रम किताबका कुरामा आज हामी संस्कृतिका बारेमा कुराकानी गर्नेछौँ। बजारमा भर्खरै आएको नेपाली संस्कृति विश्वकोशमाथि आधारित रहेर यसका लेखक प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडासँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, नमस्कार पनि।
अनि यो नेपाली संस्कृति विश्वकोशै बजारमा लिएर आउनुभएको छ।
हजुर सर, यो विश्वकोशै ल्याएको छु मैले यसमा।
यसमा नेपाली संस्कृतिका कस्ता कस्ता पाटाहरू छन्, के छन् यो पुस्तकमा?
नेपाली संस्कृति वास्तवमा हामी समग्र नेपालीहरूको चिनारी हो। अब नेपाली संस्कृति विश्वकोशै अब पहिले चाहिँ म केबाट सुरु गर्छु भने किन नेपाली संस्कृति विश्वकोशै आयो बजारमा, त्यहाँबाट सुरु गर्ने भएँ मैले।
ठिक छ, ठिक छ।
किनभने हामी सबैले व्यवहारिक रूपमै संस्कृति अवलम्बन गर्छौँ, हामी सबैको संस्कृति छ, तर यही संस्कृतिलाई बुझ्ने र व्याख्या गर्ने क्रममा चाहिँ हामी अलग अलग ढङ्गले गर्छौँ, जसले संस्कृतिका शब्दहरूलाई संस्कृतिलाई राम्रोसँग इङ्गित गर्दैन। सामान्य बोलीचालीमा संस्कृति भन्यो भने मान्छेले के बुझ्छ भने त्यो नाचगान रहेछ, त्यत्तिकै बजाउने गाउने नाच्ने रमाइलो गर्ने रहेछ।
प्राय स्कुलतिर क्याम्पसतिर सांस्कृतिक कार्यक्रम भन्यो भने पनि त्यही नाच्ने गाउने नै बुझिन्छ।
यहाँले सही भन्नुभयो, त्यही नै बुझिन्छ। अनि सुरु सुरुमा हामीले पढ्दा पनि यो संस्कृति पढ्ने भनेको चाहिँ यस्तै नाचगान अनि यस्तै विवाह सिवाह रीतिरिवाजका कुराहरू पढ्ने होला भनेर मान्छेले भन्ने गर्थे। र मलाई पनि सुरुमा संस्कृति पढ्दा यो के होला के होला नि भन्ने थियो, तर पछि पढ्दै जाँदा थाहा भयो कि ओहो, यो त हामीले सधैँ व्यवहारमा गर्ने कुरा, व्यवहारमा अवलम्बन गर्ने कुरा हामीले जान्नुपर्ने रहेछ र यहाँ धेरै कुरा रहेछ भन्ने अनुभूति भयो र संस्कृति अध्ययन गर्ने गरियो। सुरुमा संस्कृति अध्ययन गर्दै जाँदा के कुरा थाहा भयो भने संस्कृति त यस्तो कुरा रहेछ जो मानवको अभिन्न अङ्ग रहेछ। संस्कृति छैन भने मानव समाजै छैन।
मैले अघि सुरुमै भने नि, जे अभ्यास गरिन्छ त्यो नै संस्कृति हो।
हजुर, त्यो नै संस्कृति हो। यसको मतलब यहाँ संस्कृति भनेको चाडपर्व मात्रै होइन, मान्छेको आनीबानी मात्रै होइन, उसको खानपानदेखि लिएर रीतिरिवाजदेखि लिएर उसका विश्वास आचरण जति कुरा छन्, एउटा समाजको नागरिकको हैसियतले जुनसुकै व्यक्तिले पनि जे जे काम गर्छ, जे जे क्रियाकलाप गर्छ, यी सबै कुरा संस्कृतिभित्र पर्दछन्। त्यसैले यो अति बृहत्तर छ, अति ठुलो छ। यसको विषयवस्तु अति ठुलो भएको हुनाले नै नेपाली संस्कृति विश्वकोश नै ल्याउनु परेको हो। अशेषी
किताब पनि करिब 1408 पृष्ठको छ, त्यो पनि मसिनो अक्षरमा।
हजुर हजुर, यो पृष्ठ चाहिँ अब 1408 पृष्ठ छ, तर अब सुरुमा A4 साइजमा मैले कम्प्युटरमा टाइप गर्दा 2250 पेज भएको थियो, 16 प्रीतिको 16 पोइन्टमा, र यो चाहिँ एकदम मसिनो गर्दा 1408 भएको हो।
हो, त्यो अलि ठुलो, यो मसिनो छ, मसिनो।
यो ठिक छ, अब पाठक वर्गलाई जिज्ञासुलाई यो ठिक छ, तर अब जनमानसमा पनि जाने हिसाबले चाहिँ फेरि अर्को अर्को अङ्कमा यसका अक्षर चाहिँ बढाउनुपर्छ भन्ने मलाई लाग्छ। सबैले पढ्न सक्ने हुनु पर्यो नि। हामी नै पनि यो पारवाला चस्मा लाउँछौँ, मुस्किलले पढ्नुपर्छ।
तर यो त निकै मोटो हुन जाला। खैर, त्यो प्राविधिक कुरा भयो। यो विश्वकोशमा के के कुरा समेट्नु भएको छ त?
हजुर, यो नेपाली संस्कृति विश्वकोशमा नेपाली संस्कृतिका विविध पक्षहरू समेटिएका छन्। सबभन्दा पहिले त यसलाई नेपाली संस्कृति कोष भन्ने कि विश्वकोश भन्ने कुराको एउटा प्रश्न उठ्न सक्छ। यसलाई विश्वकोश भनियो। विश्वकोश भन्दा केही साथीहरूले मलाई अगाडि सोध्नु भएको पनि थियो, विश्वकोश भनेको त संसारकै हुन्छ, तैँले किन विश्वकोश नाम राखिस् भनेर सोध्नु भएको थियो। तर मैले संसारको यस अर्थमा भनेको कि नेपाली संस्कृति संसारभर जे छ त्यो नेपाली संस्कृतिको सबै संसार सबै कुरा परिचय दिने भएको हुनाले यसलाई नेपाली संस्कृति विश्वकोश भनिएको हो। यसभित्र समावेश भएका कुराहरू सबैभन्दा पहिले हाम्रा विभिन्न सांस्कृतिक समुदायहरू, जसलाई हामी जात जाति भन्ने गर्छौँ, यो जाति शब्द अलिक पृथक छ, यहाँ धेरै म व्याख्या गर्दिनँ। म चाहिँ हाम्रा सांस्कृतिक समुदाय भन्छु तिनीहरूलाई, जात जातिलाई सांस्कृतिक समूह या सांस्कृतिक समुदाय, किनभने एउटा समुदायको अलग संस्कृति छ भने त्यसलाई एउटा जात भनियो।
जात भनियो,
विभिन्न जात जातिहरूका बारेमा चर्चा गरिएको छ, उहाँहरूका के अरे लोक परम्पराको बारेमा चर्चा गरिएको छ, उहाँहरूका के अरे विश्वासका बारेमा चर्चा गरिएको छ, कलाकृतिको बारेमा चर्चा गरिएको छ, उहाँका मनोरञ्जनका साधनहरू हुन सक्छन्, जस्तो कि अरे उहाँहरूले बजाउने विभिन्न किसिमका बाजा, परम्परागत बाजाहरू हुन सक्छन्, लोक नृत्यहरू हुन सक्छन्, लोकगीतहरू हुन सक्छन् र लोक परम्परा हुन सक्छन्।
कलाकृतिका कुरा।
यी सम्पूर्ण परम्पराको बारेमा चर्चा गरिएको छ एकातिर भने अर्कातिर नेपालका विभिन्न चाडपर्वहरू जस्तो राष्ट्रिय पर्वहरूको बारेमा, नेपालका विभिन्न धार्मिक स्थलहरू, नेपालका विभिन्न धर्महरू र नेपालका विभिन्न मठ मन्दिरहरू, यति मात्रै नभएर नेपाली इतिहासका विविध पक्षहरू, नेपालका ऐतिहासिक व्यक्तित्वहरू र विभिन्न ऋषिमुनिहरूदेखि लिएर हाम्रा धर्म, परम्परा, संस्कृति, कलाकृतिभित्र पर्ने विविध विषयवस्तुलाई ज्यादाभन्दा ज्यादा विषयवस्तुलाई समेटेर यो विश्वकोश तयार पारिएको छ।
तयार पारिएको छ। कति वर्षको मेहनत साधना लाग्यो यति बृहत कुरा व्यवस्थित गर्न?
अब सरसर्ती हेर्दा यो 17 वर्ष लागेको छ तयार पार्नलाई, तर यस अर्थमा रेगुलर 17 वर्ष यो काम गरिएको होइन। म गत 25 वर्षदेखि लगातार रूपमा नेपाली संस्कृतिको अध्ययन र अध्यापन गराउने काममा छु, प्राध्यापन गरिरहेको छु।
प्राध्यापन गर्नुहुन्छ।
यस क्रममा थुप्रै रिसर्चहरू गरियो, थुप्रै अनुसन्धानमूलक लेख रचनाहरू निकालियो विभिन्न जर्नलहरूमा र थुप्रै पुस्तकहरू प्रकाशित भए। ती पुस्तकहरूमा आफूले अनुसन्धान गरेर लेखिएका पुस्तक र लेख रचनाका विषयवस्तुलाई पनि यहाँ समावेश गरिएको छ भने थप अरू अनुसन्धान गरेर पनि कतिपय कुराहरू अहिलेसम्म नेपाली संस्कृतिको अनुसन्धान भइसकेको छैन। हामी एका हुँदै जानेछ।
यो त हुँदै जाने क्रममा हुन्छ।
हजुरलाई एउटा महत्त्वपूर्ण कुरा मैले के भन्नुपर्छ भने हामी बहुसांस्कृतिक समुदायमा बसेका छौँ, जहाँ बहुसंस्कृति छ, बहुजातीय समाज जहाँ छ त्यो समाज सांस्कृतिक रूपले ज्यादै सम्पन्न हुन्छ। तर त्यो सबैको बृहत्तर रूपमा सूक्ष्म रूपमा अध्ययन र अनुसन्धान गरिनुपर्छ। हाम्रो देशमा सांस्कृतिक अध्ययनको पाटो निकै कमजोर छ। हामीभन्दा अगाडिका विद्वानहरूले थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको छ, विदेशीहरू आएर पनि अध्ययन अनुसन्धान गर्नुभएको छ, तर अझै पनि नेपाललाई भर्जिन ल्यान्ड, संस्कृतिको अध्ययनको दृष्टिले भर्जिन ल्यान्ड भनिन्छ र थुप्रै विदेशीहरू अहिले पनि आएर हाम्रो देशको संस्कृतिको बारेमा अध्ययन अनुसन्धान गर्ने गर्छन्। किन भन्दा हामी सांस्कृतिक रूपमा अति सम्पन्न छौँ। कसरी सम्पन्न छौँ यहाँले भन्न सक्नुहुन्छ? एक नम्बरमा बहुसांस्कृतिक समुदाय भन्छु, बहुजाति हुनु हाम्रो सांस्कृतिक सम्पन्नता हो।
सम्भावना
किनभने अलग अलग समुदायका लवाई अलग हुनसक्छ, खानपिन अलग अलग हुनसक्छ, भाषा अलग हुनसक्छ, बजाउने लोकवाद्य अलग हुनसक्छ, लुगाफाटा अलग हुनसक्छ, सबै कुरा अलग हुनसक्छ।
अलग अलग हुन्छन्, बोलीचाली अलग छन्,
ती सबै सांस्कृतिक सम्पदा हुन् भने हाम्रा पुर्खाहरूले सिर्जना गरेका हाम्रा यी के अरे विभिन्न मठ मन्दिरहरू, धार्मिक क्षेत्रहरूदेखि लिएर तपाईँको के अरे लोक जात्राहरू, लोक पर्वहरू, हाम्रा परम्पराहरू, उत्सवहरू, यी सबै सांस्कृतिक विषयवस्तुहरू हुन्, जसको यहाँ हामी छोटो समयमा लेखाजोखा गरेर भन्न सक्दैनौँ।
गर्न सकिँदैन।
जसले गर्दा हामी के पनि भन्न सक्छौँ भने नेपाली संस्कृति अति सम्पन्न छ, विश्वमा नै सम्पन्न छ।
यो त सम्पन्नताको कुरा त भयो नै, यो धेरै कुराहरू यसका बारेमा लेखिएका छन्, प्रशंसाका गाथा योभन्दा मोटा मोटा हुन्छन् होला, तर त्यसका विषयमा बुझ्ने गरी ती विश्वासहरू, ती व्यवहारहरू र जति पनि अघि संस्कृतिका पक्षका चर्चा गर्नुभयो त्यो सबै सङ्कलन गर्दा कतिको गाह्रो अप्ठ्यारो के हुँदो रहेछ?
हजुर हजुर हजुर। अब यो नेपाली संस्कृति विश्वकोशको खाँचो धेरै अगाडि महसुस भएको हो। हामीलाई थाहा छ बेला बेलामा विभिन्न निकायबाट विश्वकोश तयार पार्ने प्रयास पनि गरिएका हुन्, तर अहिलेसम्म सरकारी क्षेत्रबाट पनि यो विश्वकोश तयार पार्न सकिएको थिएन, तयार भएको थिएन। नेपाली संस्कृतिको विश्वकोश मैले तयार पारेको यो नै सबैभन्दा पहिलो हो अहिलेसम्म। र यो विश्वकोश तयार पार्न हजुर धन्यवाद यहाँलाई।
यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, पहिलो हुनुभएकोमा।
हजुर, तर यो विश्वकोश तयार पार्न सजिलो भने अवश्य पनि छैन, भएन सजिलो भने, किनभने यो विश्वकोश एकल रूपमा मैले अनुसन्धान गरेर तयार पारेको हो, अनुसन्धानात्मक रूपमा। यसमा मैले अनुसन्धानका लागि जे जति विधिहरू अपनाउनुपर्छ ती विधि अपनाएरै यो म तयार पार्ने काम गरेको छु र लामो समय पनि लागेको छ। यति लामो समय एक्लो व्यक्तिले एक्लैले यो काम गर्नु पक्कै पनि अप्ठ्यारो कुरा हो। काम गर्दै जाँदा बेला मौकामा आफूलाई अलि असजिलो अनुभूति हुने, के का लागि यो गरेको, किन गरेको, मैले गर्नुपर्छ भने के छ आदि जस्ता अनुभूति पनि हुने गर्थे। यी अप्ठ्यारापनहरू हुन्।
यसो गरेर कमाइ पनि हुन्छ कि हुँदैन भन्ने प्रेसर पनि हुन्थ्यो होला।
मैले यसमा कमाइ चाहिँ धेरै हेरिनँ, किनभने कमाइ छैन नै भन्ने मैले सोचेर गरेँ। यो मैले गर्नुपर्छ, अहिले नै सुरु गरेर गर्नुपर्छ, अरूले नै गर्नु भएको छ नगर्नु भएको होइन, तर मैले गरिनँ भने मेरो नि उमेर बित्दैछ, अर्को जेनेरेसनले गर्ला कि नगर्ला, अहिलेको जेनेरेसन प्राविधिक लाइनतिर गयो, यसले हाम्रो संस्कृतिलाई जोगाएर राख्न सक्ला कि नसक्ला, कम्तीमा हाम्रो संस्कृतिको बारेमा।
कम्तीमा यो हो भने सन्दर्भ ग्रन्थ भयो एउटा।
हजुर, यो चाहिँ यसमा चाहिँ धेरै कुरा छ। नम्बर 1, नेपाली संस्कृतिको बारेमा बुझ्न चाहने व्यक्तिलाई यो उपयोगी छ। तपाईँको के अरे अनुसन्धान गर्ने, सोधखोज र अनुसन्धान गर्ने मान्छेका लागि यो उपयोगी छ र विद्यार्थीहरूका लागि यो उपयोगी छ भने अहिले नेपाल सरकारमा प्रवेश गर्नका लागि लोकसेवा आयोग जसले दिनुहुन्छ, मलाई लाग्छ लोकसेवा आयोगमा सोधिने विषयवस्तु पनि झन्डै 80% भन्दा ज्यादा यसमा छन् भन्ने मलाई लाग्छ।
लोकसेवा।
केही साथीहरूले, निजामती सेवामा हुनुभएका साथीहरूले हिजो मलाई भन्नुभएको छ यो लोकार्पणपछि, ओहो यो त लोकसेवा आयोगका लागि पनि एउटा बुटी नै हुने रहेछ सर भन्नुभएको छ। यसमा मलाई के आनन्द पनि लागेको छ। र अहिलेसम्म जे जति अप्ठ्यारा परे पनि, जे जसरी रिसर्च अनुसन्धान गरिए पनि, जे भए पनि त्यो सबै कुरा बिर्सिएर यो चाहिँ सबैका लागि उपयोगी हुनेछ भन्ने मैले महसुस गरेको छु।
उपयोगी छ। यति उपयोगी पुस्तक निकाल्नु भएको छ, तपाईँको विचारमा नेपालको संस्कृतिका सन्दर्भमा अहिले जति पनि शोध खोज अनुसन्धान भइरहेका छन्, के यी पर्याप्त छन्?
यहाँले साह्रै राम्रो प्रश्न सोध्नुभयो। नेपाली संस्कृतिका विषयमा जे जति शोध खोज र अनुसन्धान भएका छन्, आवश्यक भएका छन्, तर पर्याप्त र पूर्णता भने यिनीहरूमा छैन हुन्छ।
अपर्याप्त कुन कुन सन्दर्भमा छन्? जस्तै स्रोतका हिसाबले अपर्याप्त त भन्न मिलेन, किनभने संस्कृति जे छ त्यो त चलिरहेकै छ।
हजुर।
मानवीय संसाधनको अपर्याप्तता छ कि, अथवा राज्यले गर्ने लगानी अथवा वातावरणको अपर्याप्तता छ कि, यो अलिकति तोकेर भनिदिनुहोस् न, के के छन् अप्ठ्यारा?
अब तोकेरै भन्नुपर्दा के हुन्छ भने नेपाली संस्कृतिको मैले अघि सम्पन्नता आवश्यकताको त कुरा गरिसकेँ। यति हुँदाहुँदै पनि नेपाली संस्कृति यति सम्पन्न छ जसको सानो पाटो पनि अहिलेसम्म अनुसन्धान हुन सकेको छैन।
छैन, यो त आइसक्यो,
ठुलो क्षेत्र छ, यो आइसक्यो। अनि यसको महत्त्व पनि जति हो त्यति हामीले त्यति तरिकाले गर्न सकेका छैनौँ भनेदेखि अहिले नेपाली संस्कृतिको बारेमा सोधखोज र अनुसन्धान गर्ने मानिसहरू एकदमै घटेर गएका छन्। संस्कृति पढ्ने विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या कम छ, सम्पूर्ण मानविकीका विद्यार्थीहरूको सङ्ख्या कम छ, अनि अनुसन्धान गर्ने र सोधखोज अनुसन्धान गर्ने मान्छेहरूको पनि सङ्ख्या कम छ। एकातिर ठुलो पाटो छ, अध्ययन भएकै छैन भने अर्कातिर अध्ययन अनुसन्धान गर्नेको सङ्ख्या पनि कम भएको हुनाले
सङ्ख्या कम भयो। यो किन यसो भयो होला? किन संस्कृति पढ्नुपर्छ अथवा यसबाट के उत्पादनशील जुन मान्छेको क्षमता हो त्यो घट्ने भएर यतातर्फ मान्छे नलागेका अथवा विद्यार्थी आकर्षित नभएका कि के हो यो? के कारणले यसो भयो जस्तो लाग्छ?
मेरो विचारमा यो चाहिँ के हो भने हाम्रो गरिबी र अल्प विकसितताको यो परिणाम हो। विकसित मुलुकहरूमा सरकारले नै संस्कृति अध्ययन गर्नका लागि, यस्ता विषयवस्तु अध्ययन गर्नका लागि विद्यार्थीहरूलाई छात्रवृत्ति दिएर प्रोत्साहन गर्छ, अध्ययन अनुसन्धान गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्छ। तर हाम्रो देश विपन्न छ, हामीमा धेरै समस्या छन् र अहिले विद्यार्थीहरू पनि के हुन्छ भने तुरन्तै रोजगारी पाउने किसिमका रोजगारमूलक प्राविधिक विषय पढ्न चाहन्छन्। गार्जेनहरू पनि त्यही पढाउन चाहन्छन् आफ्ना विद्यार्थीहरूलाई भने, छोराछोरीहरूलाई भने। सरकारले पनि अब यतातिर चासो राख्न नसक्नु स्वाभाविकै हो, किनभने तुरन्तै बाटोघाटो बनाउनु छ, विकास निर्माणका अरू कामहरू गर्नु छ। तर सरकारले गरेन अर्काले गरेन भने गाली गरेर हिँड्ने बेला छैन। हामी त्यतातिर लाग्यौँ भने यी काम फेरि अपूर्ण रहन्छन्, यी काम भोलि कसले गर्ला, यही सोचेर म निरन्तर रूपमा यसमा लागेको हो। अपरिहार्य छ भन्ने पनि मेरो हो।
मैले सर लामो समय प्राध्यापन पेसामा रहनु भएकोले पनि जस्तै संस्कृति पढ्न आउने विद्यार्थीहरूको मानसिकता चाहिँ के पाउनुहुन्छ? उनीहरू किन पढ्न आउँछन्? अहिले पनि केही विद्यार्थी त छन्, उनीहरू के भन्छन्?
अब अहिले तुरन्तै चाहिँ के छ भने जो विद्यार्थीहरू आउँछन् उनीहरू त्यत्तिकै आइराखेका हुन्छन् सुरुमा नबुझिकन। तर जब विद्यार्थीहरू विश्वविद्यालयमा एडमिसन लिएर अध्ययन गर्न लाग्छन् अनि उनीहरू भन्छन्, थाहा पाउने गर्छन् र भन्ने गर्छन्, ओहो यस्तो विषय पढ्न छाडेर हामी त अरूतिरै लागेका छौँ, यसले त हामीलाई चिनाउने रहेछ, हाम्रो मुलुकलाई चिनाउने रहेछ, नेपाली को हो भनेर चिनाउने रहेछ, हामीले संस्कृति नजानी नहुने रहेछ, हाम्रो संस्कृति नबुझी नहुने रहेछ, तर बुझेका रहेन रहेछौँ। म बल्ल यहाँ आएँ, म यो कुराको प्रचार गर्छु, म यही अध्ययन गर्छु भनेर जति आएका छन् विद्यार्थीहरू यसैमा लाग्ने गरेका छन् र रमाउने गरेका छन्। वास्तवमा यसको पनि एउटा कारण छ। विद्यालयहरूमा हाम्रो संस्कृति बेग्लै विषय पढाइ हुँदैन। विद्यालयमा जुन विषय पढ्छ विद्यार्थी माथिल्लो लेभलमा पनि त्यही जान्छ एकातिर भने हाम्रो समाज के छ भने मेरो छोरो डाक्टर भयो, मेरो छोरो इन्जिनियर भयो, भोलि थुप्रो पैसा कमाउँछ अनि उनले यस्तो गर्छ उस्तो गर्छ भन्ने किसिमको हाम्रो सोसाइटी छ। यो ज्ञानगुणका भण्डारलाई हामीले बढाउनुपर्छ, हाम्रा यस्ता कुराहरू छन् यिनीहरूलाई उजागर गर्नुपर्छ भन्ने हाम्रो सोसाइटीको पनि कन्सेप्ट छैन। र विद्यार्थी यो सेक्टरमा ज्यादै कमाउने गर्छ, तर जो यहाँ आउँछ आएपछि आफूलाई सधैँ प्रसन्न ठान्दछ, मैले सही गरेँ भन्ने ठान्दछ र यसैमा रमाएर बस्ने गर्दछ। अशोकजी,
पाठ्यक्रमका हिसाबले यो कतिको बलियो अथवा कमजोर छ हाम्रो नेपालको संस्कृतिको पठन जुन भइरहेको छ विभिन्न विश्वविद्यालयहरूमा, क्याम्पसहरूमा, यो पाठ्यक्रम कस्तो छ?
अब हाम्रो सही कुरा गर्नुभयो यहाँले। हाम्रो विश्वविद्यालयमा विशेष गरी त्रिभुवन विश्वविद्यालयमा नेपाली संस्कृतिको पढाइ हुन्छ, अरू विश्वविद्यालयमा पढाइ हुँदैन, अहिलेसम्म विद्यार्थी छैनन्, पढाइ सुरु भएको छैन। हालसालै पूर्वाञ्चल विश्वविद्यालयले संस्कृति विषयको स्नातक तहको 4 वर्षीय स्नातक तहको सिलेबस बनाएको छ, तर अहिलेसम्म विद्यार्थीहरू एडमिसन भएका छैनन्। यो संस्कृति विषयमा अध्ययन गर्नका लागि केही प्र्याक्टिकल कुराहरू, व्यावहारिक कुराहरू अध्ययन गर्नुपर्छ, जसले गर्दा प्राइभेट दिँदा प्राइभेट विद्यार्थीले ती विषयवस्तुहरू कभर गर्न सक्दैन, दिन पनि पाउँदैन। जस्तो उदाहरणका लागि यहाँ हामी फिल्ड आर्कियोलोजीका कुरा गर्छौँ। आर्कियोलोजी पुरातत्व हाम्रैमा अध्ययन अध्यापन गराउँछौँ, त्यो फिल्डमै गएर उत्खनन गर्नुपर्ने हुन्छ र खोजी गर्नुपर्ने हुन्छ, डेटिङ गर्नुपर्ने हुन्छ। यो कुरा प्राइभेटबाट सम्भव हुँदैन भने हामी संस्कृति पढेका मान्छेले नै हाम्रा पुराना हस्तलिखित ग्रन्थहरू, पुराना अभिलेखहरू, पुराना सामग्रीहरू अध्ययन अध्यापन गर्नुपर्ने हुन्छ, जसले गर्दा पुराना धेरै लिपिहरू सिक्नुपर्ने हुन्छ। त्यो पनि प्राइभेट दिन असम्भव हुने हुनाले प्राइभेट दिने व्यक्तिहरूले सामान्य रूपमा इतिहासमा पढाइ हुने जस्ता के अरे तपाईँको के अरे इतिहासका कुराहरू, सभ्यताका कुराहरू मात्र पढिन्छ, जसले गर्दा उहाँहरूबाट हाम्रो यो के अरे माग पुरा हुँदैन। म हजुरलाई एउटा रोचक कुरा भन्छु, नेपालमा संस्कृतिका विशेषज्ञहरू, संस्कृतिका ज्ञाताहरूको आवश्यकता छ भनेर सरकारले 2067 सालमा त्रिवर्षीय योजनामा नेपाली संस्कृति नीति ल्यायो, तर सरकारको त्यो नीति नै फेल भयो।
के थियो र फेल भयो? जस्तै के का लागि ल्याएको थियो, के कारणले फेल भयो?
अब त्यो सरकारले ल्याएको चाहिँ के थियो भन्दा संस्कृति सम्बन्धी हाम्रो जनशक्ति कम हुँदै गएको हुनाले राज्यलाई आवश्यक संस्कृति सम्बन्धी जनशक्ति उत्पादन गर्ने थियो नम्बर एक। जस्तो उदाहरणका लागि अभिलेखालयमा हामीलाई के अरे तपाईँको क्युरेटर चाहिन्छ, अभिलेखालय चलाउनका लागि अभिलेखालयको बारेमा जानकारी पाउने, अभिलेख विज्ञानको बारेमा जानकारी पाएको पढेको मान्छे चाहिन्छ, हामीलाई उत्खनन गर्नका लागि पुरातत्वविदहरू चाहिन्छ। यो पर्यटनको क्षेत्रमा पनि त्यत्तिकै, सांस्कृतिक पर्यटनको क्षेत्रमा पनि त्यत्तिकै छ भने नेपाल सरकारका विभिन्न निकायहरू चलाउनका लागि निजामती कर्मचारी पनि संस्कृति अध्ययन गरेको, संस्कृतिको बारेमा जानकारी भएको, विविध विषयमा जानकारी भएको मान्छे चाहिन्छ।
चाहिन्छ।
यो जनसङ्ख्या कम हुँदै गएको हुनाले, जनशक्ति कम हुँदै गएको हुनाले नेपाल सरकारले 2067 सालमा त्रिवर्षीय योजना मार्फत नेपाली संस्कृति नीति ल्याएको हो। अब त्यो फेल चाहिँ कसरी भयो भने त्यो नीतिमा देशका विभिन्न भागमा करिब 45वटा अभिलेखालयहरू खोल्ने एउटा योजना थियो, अनि नेपाली संस्कृति सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्ने अर्को योजना थियो भने यस्तै थुप्रै विषयवस्तुहरू समावेश गरिएका थिए जहाँ नेपाली संस्कृति सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्ने काम विश्वविद्यालयमा विद्यार्थी आएनन्, सरकारले बेग्लै कार्यक्रम ल्याएन, त्यो पोलिसी मात्रै आयो, त्यो फेल भयो भने अब जहाँसम्म के अरे दक्ष जनशक्ति छैन यी सङ्ग्रहालयहरू खोल्ने र व्यवस्थापन गर्ने कुरामा पनि एकातिर सरकारले यो नीतिलाई कार्यान्वयन गर्न प्राथमिकता दिन पनि सकेन भने अर्कातिर जनशक्ति नै नभइकन सङ्ग्रहालय खोलेर मात्र पनि हुँदैन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ।
फेल कसरी भयो?
यसले गर्दा पनि संस्कृति नीति नै फेल भएको अवस्था छ अशेषजी।
अवस्था। अब नेपालको संस्कृति, यो सांस्कृतिक क्षेत्रको अध्ययनका लागि के सुझाव दिन चाहनुहुन्छ, जस्तै राज्यलाई र व्यक्ति अथवा यो पढिरहने विद्यार्थीहरूको तर्फबाट यहाँहरू जस्तो अध्ययन अध्यापनमा लागिरहनुभएका मान्छेहरूले अथवा कुनै स्वतन्त्र निकायले के गर्नु पर्ला?
हजुर, वास्तवमा नेपाली संस्कृतिको जुन गहनता छ, महत्त्व छ, यो चाहिँ अब राज्यले पनि बुझ्नु पर्यो, सरकारले पनि बुझ्नु पर्यो। अब सरकार भनेकै व्यक्तिले चलाउने हो, राज्य भनेकै व्यक्तिले चलाउने हो र यो क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्नु पर्यो। अब जुन सरकारका लागि यो पुरातत्व सम्बन्धी, सङ्ग्रहालय सम्बन्धी, संस्कृति सम्बन्धी जनसङ्ख्या कम हुँदैछ, यो भोलि चट्ट भएपछि राज्य चलाउन पनि गाह्रो हुन्छ। राज्यका संयन्त्र नै, एउटा संयन्त्र खुकुलो भयो भने राज्य नै पनि चल्दैन। यसका लागि नीति बनाएर त्यो नीति बनाउने मात्रै होइन, व्यवहारिक रूपमा नै लागू गर्नु पर्यो, जनशक्ति तयार गर्नु पर्यो, जसबाट राज्य संयन्त्र पनि मजबुत हुन्छ, राज्य पनि राम्रो हुन सक्छ।
तर जनशक्ति आकर्षितै भइरहेको छैन। जस्तै विगत अब 25 वर्ष पढाइरहनु भएको छ, विद्यार्थी त क्रमशः घटिरहेको देख्नुभएको होला नि।
यसको त अर्को पनि छ सर एउटा। अब हाम्रो सबभन्दा ठुलो त हाम्रो राज्यको पोलिसी यहाँनिर चाहिँ मैले भन्नुपर्छ। धेरै कुरामा म अरूलाई दोष दिन्न, दोष हाम्रै भन्छु, तर यहाँ चाहिँ के दोष दिन्छु भने हाम्रो ठुलो युवा जमात 25 लाखभन्दा बढी बाहिर छ। अब केही प्रकाशक मित्रहरूले के भन्नुहुन्छ भने तिमीहरूको युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू त सबै अरबतिर छन्, उता के अरे मलेसियातिर छन् भन्नुहुन्छ। स्वाभाविक कुरा पनि हो। किन उता छन् भन्दा हाम्रो यहाँ उत्पादन भएको जनशक्ति भोलि राज्य निर्माणमा हामीले खर्चिने हो, त्यो वातावरण बन्यो भने हाम्रो त्यो जनशक्ति बाहिर जाँदैन। बाहिर गएन भने यो अहिलेको यङ जनशक्ति, युवा शक्तिलाई हामीले सदुपयोग गरेर राज्यको चाँडोभन्दा चाँडो विकास र उत्थान गर्न सक्छौँ। यो चाहिँ राज्यले गर्ने कुरा हो, हामीले हाम्रो ठाउँबाट हामीले गर्नुपर्छ, राज्यलाई गाली गरेर हुँदैन। तर पोलिसी ल्याउने र त्यो बाहिर गएको युवा शक्तिलाई रोक्ने काम यहाँ गऱ्यो भनेदेखि यो गर्ने चाहिँ राज्यको काम हो। जब त्यो बाहिर जाने पढ्ने उमेरको युवा शक्ति बाहिर जान्छ कमाउन, भोलि तपाईँको डिग्री पास गरेको सर्टिफिकेट लिएर बाहिरै जानु पऱ्यो भने यहाँ किन काम गर्ने, किन पढिरहने यहाँसम्म भनेर अहिले तपाईँको 11-12 पढ्दा पढ्दैको केटाकेटी बाहिर जाने ट्रेन्ड छ।
किन पढिरहने?
तर त्यसलाई बुझाउनु पऱ्यो, नम्बर 1 बुझाउनु पऱ्यो। हाम्रो यी संस्कृति विषय जस्ता अरू पनि छन्,
त्यसपछि उनीहरूले यो पढिसके पछाडि रोजगारीको सुनिश्चितता गर्नु पर्यो।
एउटा बुझाउनु पऱ्यो अनि रोजगारीको सुनिश्चितता पनि हुनु पऱ्यो।
अब क्यापेबल मान्छेले त पाउँछ, अहिले पनि रोजगारी पाउँछ, लोकसेवा पास गर्छ, अरू धेरै उपायहरू छन्, धेरै कुराहरू छन्, तर सबै चाहिँ कम्पिटिसनमा अगाडि हुन्छ भन्ने छैन। मध्यम वर्गकोलाई पनि त्यही अनुसारको काम चाहियो। यो सबै कुरा चाहिँ राज्यले नै गर्ने हो भन्ने लाग्छ अशेषजी।
काम चाहियो। यति मेहनत गरेर यति मोटो किताब चाहिँ यति धेरै विषयवस्तुहरू सङ्कलन जुन गर्नुभयो, यो त एक्लैले गर्नुभयो नि, कसैसँग मिलेर गरेको भए हुन्थेन? अझ बृहत अझ आउँथ्यो कि के अहिले यसो फर्केर हेर्दा के लाग्छ?
यहाँले सही भन्नुभयो, तर हाम्रो नेपाली समाजै कस्तो रहेछ भने अलि एकल काम गर्दा नै गरिने, अलि त्यो हल नमिल्ने भन्छन् नि, हल नमिल्ने किसिमको। मैले कोसिस गरेको हो अशेषजी, म एउटा अनुसन्धान संस्था खोल्नु पर्यो, चलाउनु पर्यो र थुप्रै साथीहरूलाई त्यसमा सहभागी गराउनु पर्यो भनेर एउटा संस्था खोलेँ मैले, रिसर्च डेभलपमेन्ट सेन्टर भन्ने। लु आउनुहोस् साथी हो, यहाँ काम गरौँ, तपाईँहरू रिसर्च गर्नुहोस्, किताब लेखौँ, प्रकाशन गरौँ, जर्नल निकालौँ। हामी युनिभर्सिटीका प्राध्यापकहरूलाई दुईवटा दायित्व युनिभर्सिटीले दिएको छ, बुझे पनि नबुझे पनि। दुईवटा के भने तपाईँ गएर एक पिरियड दुई पिरियड विद्यार्थीलाई पढाउनुहोस्, बाँकी समय तपाईँ सोधखोज र अनुसन्धान गर्नुहोस्। त्यो अनुसन्धान तपाईँले गरेको अनुसन्धान विद्यार्थीका लागि मात्रै नभएर समाजका लागि र राज्यका लागि पनि उपयोगी होस् भनेर हामीलाई एक दुई पिरियड पढाउने व्यवस्था युनिभर्सिटीले गरेको छ। पढाउ दिनभरि 4 बजेसम्म पढाउ 10 बजेदेखि भनेको छैन।
छैन।
यो मैले बुझेर नै मैले साथीहरूसँग काम गर्न खोजेको हो। तर एउटा विडम्बनाको कुरा के छ भने यसरी काम गर्दा गरेको कसले देख्ने? मैले एउटा संस्था खोलेर त्यो संस्थाबाट थुप्रै रिसर्च गर्ने, 6-7 वटा किताब आफैले प्रकाशन गरेँ आफ्नै पैसा हालेर। मैले करिब 18-20 वटा रिसर्च गरेँ त्यहाँबाट। अब हाम्रो देशमा के छ भने कसैले रिसर्च गर्दैछु भन्यो भने कसले पैसा दिएको छ? छैन, आफै गर्दैछु भन्यो भने मान्छे हाँस्ने छ अवस्था। आफैले गर्दा पनि हुन्छ नि, रिसर्च भन्ने त एउटा व्यवस्थित रूपमा गरिने खोज हो।
खोजो, तर मिलेर गर्ने संस्कार अझै विकसित भइसकेको छैन।
म यसलाई टुङ्ग्याउँदैछु हजुर। अनि यति गर्दा साथीहरूले पहिले चाहिँ चासो राख्नुभयो, तर पछि आफै गर्नुपर्ने, तुरन्तै पैसा पनि नआउने। तर अर्कातिर गयो भने, जस्तो कुनै क्याम्पसमै पढाउन गयो भने पनि मलाई एकछिन उभिने बित्तिकै अलिकति पैसा पनि आउँछ, अरूतिर काम गऱ्यो भने पैसा आउँछ, यो त भोलि आउँछ आउँदैन थाहा पनि छैन भन्ने लागेर होला सायद यस्तो सामूहिक रूपमा काम गर्ने पद्धति देखिनँ।
आउँछ, टुङ्गो नै छैन,
नदेखेपछि मैले एक्लै गरेको गरेँ, साथीहरूले हामी पनि गर्छौँ पनि भन्नु भएन र यो अवस्थामा आइपुगेको हो चाहिँ।
आइपुगेको। यसका केही शब्दहरू जुन यो यसको लोकार्पणको बेलामा शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीले पनि भन्दै हुनुहुन्थ्यो कि नेपाली शब्दकोशमा नपाइएका थुप्रै हाम्रा संस्कृतिका शब्दहरू यसमा छन् भनेर उहाँले टिप्पणी गर्नुभएको थियो।
हजुर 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 हजुर
त्यस्ता केही शब्द यहाँभित्र भएका कुरा हामीलाई सुनाइदिनुहोस् त हाम्रा दर्शकहरूका लागि।
हजुर, धन्यवाद सर। यो वास्तवमा उहाँले सबै कुरा हेर्नुभयो, धेरै मलाई धन्यवाद पनि दिनुभयो यत्रो काम गर्नुभएछ भनेर। अब नेपाली शब्दकोशमा शब्दका अर्थ दिएका छन्, तर हाम्रा कतिपय संस्कृतिका केही प्राविधिक शब्दहरू छन्, जुन शब्दहरू यहाँ संस्कृति भन्ने बित्तिकै संस्कृति, पुरातत्व लगायत कलाकृतिका कुराहरू, भाषा, लिपिका कुराहरू आउँछन्, सङ्ग्रहालयका कुराहरू, थुप्रै कुराहरू छन्।
कलाकृति, बोलीचाली, भाषा, बाजा, विश्वास।
ती कुराहरू पनि यसमा समावेश छन् र त्यस्ता प्राविधिक शब्दहरू ती हामी के अरे शब्दकोशमा पाउँदैनौँ। जस्तो उदाहरणका लागि अभिलेख, अभिलेख अब बृहत नेपाली शब्दकोशमा छ कि छैन, अरू शब्दकोशमा छ कि छैन, काहीँ हुन्छ काहीँ हुँदैन, तर अभिलेख राखेन भने संस्कृति कोष पुरा हुँदैन। त्यस्तै अब धर्मका कुरा आए, धर्ममा पनि अब विभिन्न धार्मिक सम्प्रदायहरू छन्। अब यो लोकार्पणको क्रममा संस्कृतिविद सत्यमोहन जोशीज्यूले उठाउनु भएको कुरा एउटा वज्रयानी बौद्ध धर्मको बारेमा उठाउनु भएको थियो। अब मैले त धेरै लामो भयो, अगाडि निकै अगाडि यो लेखिएको हो। वज्रयानी बौद्ध धर्मको बारेमा मैले अध्ययन गरेर थोरै जानकारी दिएको छु। हुन त अब विश्वकोशमा लामो जानकारी दिनुपर्ने, डिटेलमा गर्नुपर्ने, तर यो विश्वकोश त्यही अनुसार लेख्ने, अरू जेनरल विश्वकोश जस्तो चित्र राखेर लामो जानकारी दिएर एउटै शब्दलाई एकदम लामो गर्ने हो भने तपाईँको 9-10 हजार पेज हुने भयो नेपाली संस्कृति विश्वकोश।
विश्वकोश।
यहाँ भूमिकामा मैले एउटा शब्द पढेको छु, मदनाथ पक्षीज्यूले लेख्नुभएको, चीन र भारत जस्ता ठुला देशको बिचमा रहेको सानो मुलुकको पनि यति ठुलो संस्कृति हुँदो रहेछ, यति ठुलो संस्कृति विश्वकोश प्रकाशन भएको छ भनेर लेख्नु भएको छ। वास्तवमा सानो देश भए पनि हाम्रो संस्कृति यति ठुलो, यति बृहत्तर, यति धनी छ, मैले भनिसकेँ। अनि ती विविध कुराहरू सबै समावेश गरेर हामीले फोटो राखेर हामीले गर्दा धेरै ठुलो भोलम हुने हुनाले छोटकरीमा मैले लेखेको छु। र उहाँले इङ्गित गर्नुभएको कुरा नेपालमै विकसित भएको वज्रयानी बौद्ध धर्म हो।
वज्रयानी बौद्ध धर्मको बारेमा अन्य शब्दकोशहरूमा पाइँदैन, तर मैले यहाँ पाएँ भनेर खुसी व्यक्त गर्नुभयो। यस्ता कुराहरू सकेसम्म म संस्कृतिको शोधार्थी विद्यार्थी भएको हुनाले यस्ता शब्दहरू चाहिँ सकेसम्म यहाँ समावेश मैले गरेको छु। होला यसमा पनि थप छुटेका कुराहरू होलान्, यस्ता छुटेका कुराहरू भेटिए भने फेरिका प्रकाशनमा थप्नुपर्छ भन्ने मलाई लाग्दछ। अशेषी वज्रयान बौद्ध धर्मको एउटा सम्प्रदायको नाम हो जसको विकास महायानी बौद्ध धर्मबाट भएको मानिन्छ। बौद्ध मार्गीले तन्त्रमन्त्र र जादु एवं टुनामुनालाई पनि विश्वास गर्न लागेपछि तन्त्रमन्त्रका प्रभावमा नै वज्रयानी बौद्ध मार्गीको अस्तित्व देखा परेको हो। यसमा देवता, मन्त्र र गुह्य समाज जस्ता तान्त्रिक विचारधारालाई समावेश गरिएको पाइन्छ। तसर्थ यसलाई तान्त्रिक बौद्ध धर्म पनि भनिन्छ। महायानबाट विकसित भएको वज्रयानलाई वज्र महायान पनि भनिएको छ। ईसाको छैटौँ शताब्दीतिर वज्रयान मतको विकास हुन लागेको पाइन्छ। यसको तीव्र विकास भने 10औँ शताब्दीसम्ममा भएर गयो। यसमा साधनाको कुनै पनि उपायलाई अवलम्बन गर्न छुट भएको देखिन्छ। वज्रयानीहरूका धारणामा यो संसारका सबै वस्तुहरू भ्रम हुन्, तिनीहरूको अस्तित्व पनि भ्रमवश नै देखा परेको हो भन्ने विश्वास छ। उनीहरू एउटा मात्र अस्तित्वयुक्त वस्तुका रूपमा वज्रलाई लिने गर्दछन्। यहाँ शून्यतालाई वज्र मानिएको छ।
यो एउटै शब्दको पनि यति धेरै सोधखोज गर्नुभएको छ। यी सबै यहाँभित्र राखिएका कुराहरू कतिका प्रमाणिक दाबी गर्नुहुन्छ?
यहाँ भएका कुराहरू यथाशक्य अरू विद्वानहरूले गरेका रिसर्चका सन्दर्भ पनि लिएका छन्। मैले सबैमा बीचबीचमा सन्दर्भ दिएको छु भने आफैले स्थलगत अध्ययन गरेर पनि अनुसन्धानमूलक ढङ्गमा यो गरिएको छ।
यो तयार पार्दा कति जति पुस्तक हेर्नु पर्यो होला, त्यसको कुनै अनुमान छ तपाईँलाई?
यो तयार पार्दा तपाईँको हजारौँ पुस्तक हेरियो, जसको लिस्ट सबै त टोटल होइन, मैले अन्तिममा दिएको छु र करिब 1500 भन्दा बढी किताबहरू मैले अध्ययन गरेको छु यो तयार पार्नका लागि 17 वर्षको अवधिमा, जसको यहाँ बिब्लियोग्राफी दिएको छ।
तपाईँले गर्नुभयो
अन्तिममा चाहिँ तपाईँको एउटा बिब्लियोग्राफीमा नाम बिनाको बिब्लियोग्राफी छ। त्यो नाम बिनाका ती चाहिँ सबै मैले लेखेका कुराहरू हुन्। सबै मैले किन नाम राख्ने भनेर किताबको जर्नलको मात्रै नाम राखेको छु।
भनेर।
यो चाहिँ अन्तिमको जो नाम छैन पत्रपत्रिका लेखेर, यो चाहिँ सबै मैले लेखेको हो।
ए हजुर, ए यति धेरै मेहनत गरेर नेपाली समाजको निम्ति, नेपालको राज्यकै निम्ति र नेपाली संस्कृति बुझ्नको निम्ति यति महत्त्वपूर्ण पुस्तक पाठकहरूका माझमा लिएर आउनुभएको छ। यहाँको यो शोध खोज अनुसन्धान गर्ने कर्म अझै जारी रहोस्, अझै धेरै यस्ता राम्रा पुस्तकहरू आउन्। यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद अशेषजी। यो टेलिभिजन हेर्ने, जनता टेलिभिजन हेर्ने दर्शकलाई पनि नमस्कार छ, धन्यवाद सर।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडाले निकै धेरै मेहनत गरेर तयार पार्नुभएको यो नेपाली संस्कृति विश्वकोशमा आधारित रहेर आज हामीले कुराकानी गऱ्यौँ। नेपाली संस्कृति यति धेरै विशद छ, यति धेरै विविध छ, यति धेरै बृहत छ कि यसका बारेमा सामान्य यो आधा घन्टाको चर्चामा कुरा गरी साध्य नै हुँदैन। तर डाक्टर खतिवडासँग बसेर हामीले यो विश्वकोशका केही झलकहरूका बारेमा कुराकानी गऱ्यौँ। 17 वर्षको मेहनतले तयार भएको यो जुन विश्वकोश छ, यसले पक्कै पनि नेपाली राज्यलाई, नेपाली समाजलाई संस्कृतिको क्षेत्रमा ठुलो गुण लगाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी अर्को हप्ता फेरि किताबका कुरामा यस्तै रमाइलो कुराकानी लिएर आउने नै छौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन तपाईँहरू हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।